नेपालीमा एउटा उखान छ, नाम होस् या बदनाम तर नहोस् गुमनाम। यो उखान ठ्याक्कै यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई मिल्न गएको छ। महानगरको मेयर निर्वाचित भए यता निरन्तर सामाजिक सञ्जालमा सक्रिय देखिने मेयर शाह पछिल्लो समय गुमनाम मात्रै भएका छैनन्, टर्च बालेर समेत नभेटिने गरी आफ्नो सामाजिक सञ्जालबाट हराएका समेत छन्। मेयर शाह धेरै भाषण गरेर भन्दा पनि फेसबुकमा स्टाटस लेखेर चर्चामा आउने नेपालकै एकमात्र मेयर हुन्। 2079 को स्थानीय तहको निर्वाचनमा अन्तर्वार्ता दिन कुनै मिडिया बाँकी नराखेका शाह मेयरमा निर्वाचित भए यता कुनै मिडियामा खुलेर अन्तर्वार्ता समेत दिएका छैनन्। पछिल्लो समय सांसददेखि बहलवाला मन्त्रीहरूको समेत प्रमाणसहित धमाधम घुसकाण्ड बाहिर आउँदा पनि शाहको कुनै टिप्पणी सार्वजनिक भएको छैन। अर्को रोचक कुरा त के छ भने पुराना दलहरूले देश डुबाए, अब नयाँ दल र नयाँ पार्टी मिलेर देशमा सुशासन र विकासको बाढी ल्याउनुपर्छ भनेर नारा लागिरहेको बेला नयाँ दलको नेतृत्वकर्ता अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागार चलान भएको महिनौ भइसक्दा पनि रविको बारेमा मेयर बालेन शाहले एक शब्द पनि बोलेका छैनन्। उनको यो अनौठो मौनतामाथि भने रासोपा निकट नेता तथा कार्यकर्ता सन्तुष्ट देखिँदैनन्। बालेन शाह काठमाडौँ महानगरपालिकाको चुनाव लड्दा पनि रवि लामिछानेले मिडियाबाटै बलियो साथ दिएको भए पनि अहिले रवि कारागार चलान हुँदा पनि शाहले एक शब्द पनि नबोल्दा समर्थक अचम्मित परेका छन्। हुन त रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहले काठमाडौँमा स्वतन्त्र रूपले सर्वाधिक मत ल्याएर जित हासिल गरेपछि बालेन शाह र अन्य नयाँ दलहरूको लोकप्रियतामा देखेर रवि लामिछानेले नयाँ पार्टी खोलेको समेत चर्चा हुने गरेको छ। पछिल्लो समय रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचनको सरगर्मी हातै बढेको छ। रासोपाले पुराना दलहरूको विरासतलाई भत्काएर आफ्नो इन्ट्री गर्ने तयारी गरिरहेको छ भने तर उक्त निर्वाचनमा बालेन शाहले रासोपाभन्दा आफ्नो लोकप्रियता बढी देखाउन आफू निकट स्वतन्त्र उम्मेदारहरूलाई भित्रभित्रै उम्मेदारी बनाएको आकलन समेत सुरु भएको छ। तर यो विषयमा समेत मेयर बालेन बोलेका छैनन्। कार्यपालिका सदस्य र उपमेयर सुनिता डङ्गोल एकातिर भएपछि मेयर बालेन महानगरको बजेट ल्याउने दबावमा परेका थिए। प्रमुख प्रशासकीय अधिकृतलाई स्वीकार नगर्ने पक्षमा रहेका बालेन वडा अध्यक्ष र उपमेयरका कारण स्वीकार गर्ने अवस्थामा आएपछि अहिले झनै मौन देखिएका छन्।